यस्तो घारीमा च्यान घारी पुरा अघि यो किराँतीहरूको यही हो इतिहास भन्ने कुरो। इतिहास भन्ने कुरो किराँतीहरूको यही हो। घारी भएर यहाँ सबै च्यानै च्यान। हाम्रो धेरै जसो यहाँ जस पनि पन्थमा लागेका मानिसहरूले यतातिर राख्ने गरेको छ। यहाँ एउटा सिकारीहरूको इतिहास हेर्ने हो भने मृग झोर्नु चाहिँ ठिक हुने रहेछ तपाईँ भनेर भन्दै थिएँ। मृग तित्रा जे जे हुन्छ यहाँबाट। ल ल दिनुवा गाउँ श्रीजनता माध्यमिक विद्यालय भण्डारी डाँडा बतासे तल त्यहाँ अहिले तिमाकुबाट चाहिँ एउटा तिमाकु माइला भन्नेको छोरो अम्बर बहादुर राई, तिमाकु माइलाको छोरो दिलीप राई र ज्ञानेन्द्र राई त्यहाँ आएको छ। त्यो परतिर रातो अर्मली गाँसेको परतिरको दिलीप राई नेता, नेकपा एमालेका इलाका सदस्य समेत भएको, वरतिर ज्ञानेन्द्र राई। अनि त्यहाँ त्यो स्कुलमा म पढेको स्कुल, यहाँबाट धेरै मानिसहरू पढेर गएर रेग्मीहरू नेता बने। कौशल रेग्मी नेपाली काङ्ग्रेसको केन्द्रीय नेता बने। दुर्भाग्य कहिले पनि सांसद जित्न सकेनन्। अन्तिममा गएर उहाँ असामयिक निधन हुनुभयो। तलतिर दिना गाउँ, त्यो रातो छाना भएको दिनुवा खेत कान्छो भन्छ न स्वर्गीय नरेन्द्र राई, हाल त्यहाँ रमेश राई बस्छ। मासतिर बसन्त राई, नरहरिको छोरो स्वर्गीय नरहरिको छोरो बबिन्द्र राईको घर। अलिक मासतिर त्यहाँ जाने जो स्वर्गीय शैलेन्द्र राई, त्यहाँदेखि मासतिर अम्बर राई, परतिर चाहिँ निर्मल राई, उहाँ युकेमा बस्छ, उसको दिदी बस्छ नि यहाँ। हुँदै हुँदै दिना गाउँका विभिन्न हिजो मैले भेट्न गएको थिएँ बैन सिंहको छोरो हैकम सिंहको नाति ललित सिंह राई, 89 वर्षको, उहाँलाई भेटेँ। मेन दिना गाउँ चाहिँ यो है हजुरहरू। ओ उहाँ तल चाहिँ साप्सुमा चाहिँ जल लघुविद्युत आयोजना गर्ने ठाउँतिर त्यतातिर यसो के भन्छ उता परतिर यसो चाहिँ नागबेली परेका बाटाहरू लेफ्ट साइडको यतापट्टिको लिपे खोला हुँदै माथि पञ्चरदो बाटो उहाँ बुइपा निस्किन्छ। यतापट्टिको चाहिँ मनमाया एयरपोर्ट खानी डाँडा हुँदै दिक्तेल सदरमुकाम, उहाँ माथि चाहिँ सदरमुकाम, माथि छाया परेको चाहिँ मुडे, त्यहाँ चाहिँ एकदम जेल बस्ने कैदीहरू बस्ने ठाउँ। यो मासतिर चुइचुमा दिप्रुङ गाउँपालिकामा पनि यही हो, पारियो चुइचुमा, त्यहाँ वार्ड नम्बर 2 र वार्ड नम्बर 2 1 र 2 पर्छ, यहाँ वार्ड 1 र 2 पर्छ। यो नजिकको यो चाहिँ 3 पर्छ। छेरुमु गाविस थियो पहिले साबिकको, तल बतासे सनत कुमार बस्नेतको गाउँ। अब यता तलतिर हो तल साप्सु, यो भालखोला दोभान, आङकुलिङ बाङकुलिङ परेको चाहिँ नागबेली बाटोहरू चप्लेतिर पुरानो गाउँ। उता मास्टर सिम्पानी, त्यहाँ एकै थोपा पानी नभएको ठाउँलाई सिम्पानी भन्छ। उतातिर कोसी, तल गोडेली घाट गोडेली, त्यो माथि अलिक माथितिर लैकु, अलिक माथितिर कुनाई, अन्तिमको चाहिँ कुनाई। अब यहाँदेखि लिमचुङ गाउँपालिकाको अन्तिम बुत्कु देखिँदो रहेछ यहाँबाट, फ्याङसुली बुत्कु बाँसबेटा गाविस अन्तर्गत पर्छ तिनीहरू। अनि उतातिर चट्ट पर देखिएको चाहिँ हलेसी पूर्वको पशुपतिले चिनिने यी हिन्दू धर्मको चाहिँ इष्ट देवता अब त्यस्तै हो। यो तुवाचुङ, उता तुवाचुङ, यतातिर चाहिँ यो वापाचुङ, वापाचुङ भन्नु खोजेको तुवाचुङ भनेपछि यो वापाचुङ, वापा भनेको चाम्ने भाषामा भाले, चुङ भनेको डाँडाको टुप्पो, टुप्पो वापाचुङ त्यहाँ माथि हो। अनि अलिक परतिर पञ्चमी, माथि देखिएको चाहिँ दुम्छा, त्यहाँ चाहिँ अब पहिले नेपाली कागज बनाउँथ्यो, अनि नरहा भन्ज्याङ पनि भन्छ, रोक्सिम भन्ज्याङ पनि भन्छ। अनि यो अन्तिम यो खरा खोलादेखि टुप्पो माथि चाहिँ त्यहाँ पुग्यो भने नगरकोटभन्दा सुन्दर ठाउँ छ त्यहाँ। दुर्भाग्य अफसोस भन्नुपर्छ, नगरकोटमा पुरा रिसोर्टहरू, राम्रा राम्रा महलहरू, होटलहरू पाइन्छ, तर त्यहाँ त्यस्तो पाइँदैन। घुम्नु चाहिँ यस्तो दामी छ कि हजुरहरू जानुहोस् है, मोटर बाइक हुनेहरू, कार हुनेहरू, अनि तपाईँहरू जानुहोस्, इन्जोय लिनेहरू, अनि साधन हुनेहरू, साधन नहुनेहरू त अब त्यस्तै हो, मनले सम्झ्यो बस भयो। ल मेरो नाम चाहिँ अब यताबाट खिच्थेँ त, अलिक पर जाँदै त पल्लोमा पक्रिने, त्यहाँ छलिन्छ त्यहाँ हो त्यता। म चाहिँ सतीसाल जल, आज मङ्सिरको 2078 सालको मङ्सिरको 24 गते अनि शुक्रबारको दिन मैले सबै कुराहरू यहाँलाई बताइसकेँ। अनि यो चाहिँ मुसुरी डाँडा, हाम्रो यो पहिलेको साबिकको बतासे गाविसको सबैभन्दा अन्तिम डाँडा, टुप्पो डाँडा। यहाँ चाहिँ जसमनी पन्थमा लागेका मानिसहरूको चाहिँ चिहानहरू यो भित्र छन्। हेर्न आएँ दुई चारजनाको, अब धेरै हेर्न सकिएन। अनि यसो भन्दै अब हामी यो भिडियोलाई अन्त गर्न लागेका छौँ। अब थोरै दिनमा नै म यहाँबाट चाहिँ उदयपुरे घाइघाटतिर प्रस्थान गर्छु। उदयपुरे घाट पुगेपछि त्यहाँदेखि तपाईँहरूले चाहिँ अनि मात्रै देख्दै हुनुहुन्छ है यो भिडियो चाहिँ अहिले यहाँ चाहिँ गरिएको छ। अब हजुरहरूले देख्दा चाहिँ म उदयपुर घाट पुगेपछि मात्रै। ल हस्, नमस्कार ल सबैलाई, ओके बाई बाई।